प्रसंग, फरक दिन फरक विषय, समय सन्दर्भ। हरेक दिन बिहान 7:30 बजे मात्र रेडियो सफलता 103.4 मेगाहर्जमा समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 गतेलाई तय भइसकेपछि यति बेला विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू र विभिन्न स्वतन्त्र उम्मेद्वारहरू चुनावी माहौलमा हुनुहुन्छ। घर दैलो अभियानदेखि लिएर विभिन्न चुनावी सभाहरूको लागि उहाँहरू तयारी गरिरहनु भएको छ। यसै सन्दर्भमा आज हामी कास्की क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्नुभएका अर्जुन खनाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग उहाँका एजेन्डाहरू, उहाँका मूल मुद्दाहरू र कास्की क्षेत्र नम्बर 3 को समग्रमा उहाँले कसरी चिन्नु भएको छ भन्ने विषयलाई केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि कास्की क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार अर्जुन खनालजीलाई स्वागत गर्न चाहन्छु। अर्जुनजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अब चुनावी सङ्घारमा उभिनु भएको छ कास्की क्षेत्र नम्बर 3 बाट, यहाँको उम्मेदवारी के का लागि?
अहिले चाहिँ चुनावको सरगम बढिरहेको छ। विभिन्न राजनीतिक दलहरू, विभिन्न उम्मेद्वार साथीहरू चुनावको दौडानमा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कास्की क्षेत्र नम्बर 3 मा उम्मेद्वार भइरहँदा यो देशको परिस्थिति, यो देशको स्थिति र यो देशको व्यवस्था, यो देशको शासन प्रणाली, यो शासन प्रणालीले यो देशलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने मेरो ठम्याइ हो। राज संस्था जति बेला थियो त्यति बेला देश एकात्मक राज्य थियो। सङ्घीयताको यस्तो दुरुपयोग गरे कि विभिन्न देशमा, विभिन्न विश्वका विभिन्न सङ्घीयता भएका देशमा त्यो देश विभिन्न राज्यमा टुक्रिएको बेला देश जोड्ने माध्यम थियो सङ्घीयता। तर हामी त एकात्मक राज्यलाई टुक्र्याउने गरी सङ्घीयताको प्र्याक्टिस गऱ्यौँ। आखिरी 28-30 खरबभन्दा बढी ऋणको भारीले थिचिएर बसेको छ देश नेपाल। भ्रष्टाचार तपाईँले देख्नु भएको छ, यी कोही पनि राजनीतिक दलका मान्छे इमान्दार छैन। एउटा मात्रै नेता मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन, जसले गीता हातमा समातेर जुनसुकै मन्दिरमा गएर कसम खान सक्छु, 1 रुपियाँ भ्रष्टाचार गरेको भए म गीता लिएर कसम खान सक्छु र मलाई म माथि छानबिन होस् र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर अभिव्यक्ति दिने एउटा मात्रै नेता छ यो देशमा। म त्यो पार्टीको केन्द्रीय सदस्य हुँ, आज त्यो पार्टीको म क्यान्डिडेट हुँ। धर्म संस्कृतिको कुरा गर्ने भने धर्मान्तरण डरलाग्दो स्थितिमा छ। 92% ओमकार परिवार भएको हिन्दू बौद्ध किराँत सहितको यो सङ्गम, यो धार्मिक सहिष्णुता सहितको सर्वधर्म समभाव मान्ने हिन्दू राज्य आज बिक्री भइसकेको छ। हाम्रा स्वाभिमान, संस्कृति, इमान्दारिता यी सबै कुराहरू लिलाम बिक्री भइसकेको छ यो देशबाट। आज जातको नाममा, अनावश्यक छुवाछुतको नाममा, दलित र गैर दलितको नाममा, जातभित्र पनि फेरि त्यहाँको वंश र अंशको नाममा हामी नेपालीहरूलाई टुक्र्याउने काम भएको छ। त्यो धार्मिक सहिष्णुता सहितको बौद्ध किराँत सहितको हिन्दू सनातन अधिराज्य निर्माणको लागि मेरो उम्मेदवारी हो, सैद्धान्तिक विचार। एजेन्डागत हिसाबमा भन्यो भने मेरो उमेरका मान्छे, मैले भन्ने गर्छु पटक पटक, मेरो उमेरका मान्छेहरू दैनिक काठको बाकसमा झर्छन्। यो त माओवादी द्वन्द्वकालभन्दा पनि खतरनाक विषय हो। यसको जिम्मा अहिलेका राजनीतिक दलहरूले लिनुपर्छ। दैनिक 10 जनाभन्दा बढीको लास काठमाडौँमा बाकसमा आउँछ। को जिम्मा? यो राज्य जिम्मेवार होइन। 20-30 हजार रुपियाँ पैसा कमाउन नसकेर, यो राज्यमा बच्चालाई पेट पाल्न नसकेर, स्कुलको फी तिर्न नसकेर साउदी, कतार, मलेसियामा जाने, आउँदाखेरि जिउँदो फर्कने पनि ग्यारेन्टी छैन। देश बनायो कसले? हामी हेरेर बस्ने त, यो हेरेरै बस्ने हो त हामी। म सकिनँ र मेरो उम्मेदवारी दिएको छु।
हजुर, जस्तो यहाँहरूको जुन एजेन्डा छ, धर्मनिरपेक्षता खारेजी, सनातन हिन्दू सापेक्ष राज्य अनि राज संस्था, यो आएर देशमा समृद्धि आउँछ त?
सबैभन्दा पहिलो कुरा के हो भने सबैभन्दा गुमेको चिज फिर्ता ल्याउनु पर्नेछ, लुटिएको चिज। सङ्घीय समृद्धि भनेको के हो? आत्मसम्मान होइन। आत्मसम्मान भनेको के हो? तपाईँको संस्कृति, धर्म, धरोहर, सार्वभौम सत्ता होइन। तपाईँसँग भएको विश्वमा क्रिस्चियन राष्ट्रहरू छन् कि छैनन्? मुस्लिम राष्ट्रहरू छन् कि छैनन्? नेपाल एक मात्र हिन्दू राष्ट्र थियो विश्वमा। पहिचान भनेको के हो? परिचय भनेको नाम किन चाहियो त्यसो भए मान्छेको? मान्छेलाई इज्जत किन चाहियो? सम्मान किन चाहियो? त्यो भनेको स्वाभिमान हो सर, परिचय हो। मान्छेले त परिचय खोज्छ, राष्ट्रको परिचय खोज्नु पर्दैन। गुमेको परिचय राज्यले परिचय, सबैभन्दा ठुलो राज्यले परिचय गुमाएको छ। विश्वमा एउटा मात्र हिन्दू राज्य थियो यो देश नेपाल। त्यो परिचय र त्यो पहिचान लुटिएको छ। मुक्तिनाथ र पशुपतिनाथको देश हो यो, ऋषिहरूको तपोभूमि हो यो देश, भगवानहरूको क्रीडास्थल हो यो देश, यो धर्म संस्कृतिको धरोहर हो यो माटो। अनि यो देशमा आफ्नो परिचय गुमेको नखोज्ने पहिलो कुरा। संहिताको कुरा गर्नुभयो, संहिताले के दियो? अहिले प्रदेशका सांसदहरू राजीनामा दिएर प्रतिनिधि सभाको सदस्य बनाएर देख्नु भएको छैन, उम्मेदवार बनेको कामै छैन दियो। न त्यहाँका सदस्यलाई काम छ, न यो राष्ट्रलाई काम छ। बेकारमा यो राज्यलाई आर्थिक भार बढाएर बड्खालोमा हाल्ने, त्यति सम्पन्न भइसकेको छैन हाम्रो देश। जसरी पाए त्यसरी खर्च गर्न मिल्दैन यो देशमा। आर्थिक मितव्ययिता र आर्थिक योजनासहित मात्रै खर्च गर्नुपर्छ। 28 खरब ऋण पुगिसक्यो यिनलाई पाल्दा पाल्दा। देशले कुनै भूभाग गुमाउनुपर्छ भोलि, सगरमाथा बेच्नुपर्छ, मुस्ताङ बेच्नुपर्छ, मनाङ बेच्नुपर्छ या फेवाताल बेच्नुपर्छ। यो इङ्गित गर्दैछु, ठ्याक्कै त्यही कुरा होइन, तर कुनै भूभाग नबेचिकन यो देशले वैदेशिक ऋण तिर्न सक्ने अवस्थामा छोड्छ अर्कोले ऋण। हामी भिखारी बनौँ, सुनको देशमा बसेर भिखारी बनौँ, सुनको कचौरा लिएर मागिरहेछौँ। यो देश त्यस्तो भिखारीहरूको देश होइन। यो आर्थिक नियमितताको लागि यो अनावश्यक संरचना यो प्रदेश हो, प्रदेश खारेजी गर्नुपर्छ। तेस्रो कुरा, गणतन्त्रले के काने दिन्छ भने होइन। राजाका सम्पत्ति स्विजरल्यान्ड स्विस ब्याङ्कमा छन्, 5-5 लाख रुपियाँ प्रत्येक जनतालाई पुग्छ, एक एक बिघा जमिन पनि पुग्छ। राजाले देश लुटेर खायो भने खोइ राजाको सम्पत्ति? राजा त देश छोडेर भागेका छैनन्। 2 दिन आन्दोलन हुँदा यिनीहरू त हेलिकप्टर चढेर सेनाको शरणमा भाग्नुपर्ने स्थिति आयो, तर राजाले आजसम्म देश छोडेर भागेका छैनन्। राजाले देश छोडेर पनि भाग्दैन। र यो देशलाई जसले माया गर्छ त्यो राजा हो।
एकदमै
यिनीहरूलाई त्यो प्रेम स्नेह देखिएन। र राष्ट्रपतिले, जुन देशको अभिभावक राजाको रूपमा गणतन्त्र भनेर ल्याइएको राष्ट्रपतिले एमसिसी रोक्न सकेन, यिनीहरू बिक्री हुन्छन्, नागरिकता विधेयक रोक्न सकेन, किलोको भरमा जोखेर नागरिकता वितरण भएको छ, यो रोक्न सकेन। यो राष्ट्रघाती सम्झौता रोक्न नसक्ने राष्ट्रपति हामीलाई चाहिँदैन। त्यो पनि एउटा पार्टीको, त्यो भित्र पनि एउटा गुटको, त्यो राष्ट्रपति सबै जनताको साझा अभिभावक बन्न सक्दैन। राजा सबैका साझा राज संस्था चाहिन्छ, चाहे त्यो संवैधानिक किन नहोस्। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरेका छौँ। अस्थायी सरकार भयो, अस्थिर सरकार भयो, धेरै दल भयो यो देशमा, विचारका वादहरू लादिए। पृथ्वीनारायण शाहको पृथ्वीवाद पढाउन छोडियो, कार्ल मार्क्स पढाउन थालियो, माओवाद पढाउन थालियो। यिनीहरूभन्दा उत्कृष्ट व्यक्ति, त्योभन्दा पहिला रणनैतिक आर्थिक नीति, सैन्य नीति, सुरक्षा नीति, सबै नीति दिन सक्ने, देश जोड्न सक्ने, कूटनीतिक उद्योग खानी सञ्चालन गर्ने, यो सबै नीतिहरूलाई प्रष्ट रूपमा प्रकाशित गरिदिने पृथ्वीनारायण शाहको पृथ्वी पथलाई मेटेर कार्ल मार्क्स र माओवाद भित्राइयो, बाइबल र माओवाद ल्याइयो र देशको धर्म संस्कृतिसँग आर्थिक सबै संरचना ध्वस्त पारियो। आज मेरा उमेरका साथीहरू पासपोर्टमा बाहेक, विदेशमा बाहेक यो देशमा भविष्य देख्न सकेनन्। त्यो विरुद्धको मेरो उम्मेदवारी।
एकदमै। विशेष गरेर अब राजनीतिमा राप्रपालाई सधैँभरि सत्ताको नजिकै बसेको, निकटमा रहेको, पहिलादेखि अहिलेसम्मको कुरा बुझेको पार्टीको रूपमा लिइन्छ, तर यसको स्पष्ट नीति देखिरहेको छैन कि। जस्तो यहाँले प्रदेश खारिजीको माग राप्रपालै गर्छ, प्रदेशमै जान्छ, मन्त्री बन्छ, मन्त्री पद खान्छ, एउटा त्यसमा जनताहरू विरोधाभास भइरहेका छन्। अलिकति जनताको भावनात्मक सेन्टिमेन्टलाई क्याच गरेर त्यसमै राजनीति गर्न खोज्यो। यसको मूलत यसको गन्तव्य ठ्याक्कै यही ठाउँ छैन, सधैँभरि राजनीतिमा खेल्ने नै यसको आवरण हो भन्ने कुराहरू आरोप लाग्छ के यहाँहरूलाई?
यहाँको प्रश्न गर्न मिल्छ, जनताले पनि यो प्रश्न गर्न मिल्छ, तर हामीले स्पष्ट रूपमा भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो। हामीले अहिले पनि हामी चुनावमा आउने अवस्था होइन। मैले त पहिला पनि भनेको थिएँ, राज संस्था स्थापना नभएसम्म चुनावको कुनै अर्थ छैन। राजा र दलहरूबिच, जनता र राजा मिलेर बनाएको हो यो देश। फेरि राजासँग दलहरू र जनताहरूको नवीन समझदारी गरौँ र त्यसपछि इलेक्सन गरौँ भन्ने पक्षमा म अहिले पनि छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा भनेको छ, कुनै पनि रगतको खोलो नबगाइकन, कुनै पनि नेपालीको शिरबाट कपालको रौँमा चोट नपुर्याइकन, मनमा आघात नपुर्याइकन, कसैका बच्चा बाबुआमाले बच्चा गुमाउने अवस्था नआइकन र बच्चाहरू टुरा हुने अवस्था नबनाइकन राज संस्था फिर्ता ल्याउनुपर्छ भनेर हामी यही संविधानको व्यवस्था अनुसार निरन्तर लडिरहेका छौँ। हामी के हतियार बोकौँ, निर्वाचन बहिष्कार गरौँ, फेरि हामी हत्या हिंसा गरौँ माओवादीले जस्तो, फेरि यो देशमा आतङ्क मचाइदिउँ, फेरि लुटौँ राज्य, क्षति कसलाई हुन्छ? नेपालीलाई हुन्छ। राजा ज्ञानेन्द्रले हामीलाई हत्या हिंसाको लागि उत्प्रेरक बन्नुहुन्न। उहाँ अहिंसाको, हामी शान्तिका दूत हौँ नेपाली। हामी शान्ति क्षेत्रमा छौँ, हामी बुद्धको देशमा छौँ, पशुपतिको देशमा छौँ। हामीले विद्रोह गरेर, जनता मारेर, जनता लडाएर राजा ल्याउनु त होइन भने अहिले एक्जिस्टिङ जे व्यवस्था छ त्यो व्यवस्थाभित्र बसेर यहीँभित्र लड्ने हो। हामी प्रजातान्त्रिक पार्टी हौँ, डेमोक्रेटिक पार्टी हौँ। हामीले यो व्यवस्था मान्दैनौँ, प्रदेशै मान्दैनौँ। हामीले नमाने पनि प्रदेश त एक्जिस्टिङ एक्जिक्युटिङ भइरहेछ नि। प्रदेश त हामीले नमानेर जाने हो भने त भोलि बिहान नमान्न तयार त छौँ नि त। तर हामीसँग त्यो जनमत छैन। हामीले प्रदेश गरेर खारेज गर्न सक्ने, नीतिगत निर्णय गर्न सक्ने हामीसँग जनमत छैन। त्यो जनमत भइदिएको भए हामीले पहिलो निर्णय यो गर्थ्यौँ। हामीले सहभागी भए पनि नभए पनि यिनीहरूले त लुटी नै रहन्छन्। यिनीहरूले लुट्नुभन्दा बरु कुनै कुनै ठाउँ हामी बसेर थोरै मितव्ययी गर्न सकिन्छ कि भन्ने प्रयास हो। हामी मन्त्री हुने रहर होइन। अहिले त हामी राजा र हिन्दू राज्य नआएसम्म अब सत्तामा नजाने निर्णय गरिसकेका छ केन्द्रीय कमिटीले। त्यो कमिटमेन्ट हामीसँग छ। त्यो वातावरण बनाउनको लागि हामी यही सत्ता, यही कानुन, यही ऐन र यही विधान अन्तर्गत हामी लड्छौँ र विद्रोह भनेको ब्यालेटबाट पनि विद्रोह गर्ने प्रयास गर्छौँ। भएन भने राज संस्था र हिन्दू राज्य धर्मको लागि हामी जुनसुकै बाटो अपनाउन पनि सक्छौँ। यदि यो देश र जनता र राजनीतिले हामीलाई यसरी नै पछाडिरह्यो, देशलाई धकेलिरह्यो भने जुनसुकै कदम पनि पार्टीले उठाउन सक्छ। त्यो भवितव्य कुरा हो।
हजुर।
यसर्थ यो संविधानभित्रै रहेर, यही मन्त्रीमण्डलभित्र रहेर, यही संसदभित्र रहेर हामीले विरोध गरिरहेछौँ। हामीले केन्द्रीय प्रतिनिधि सभामा पनि हाम्रा सांसदहरूले सङ्घीयता खारेज गरौँ, गणतन्त्र फालौँ, राजासँग सम्झौता गरौँ भनिरहनु भएको छैन। प्रदेशमा पनि हाम्रा साथीहरूले यो सङ्घीयता काम छैन, खर्चिलो भयो, के काम मन्त्रीको भनेको छैन भनिरहेछन्। आवाज यही संवैधानिक व्यवस्थालाई प्रयोग गरेर यसका विरुद्ध हामीले आवाज उठाइरहेको अवस्था हो। यसर्थ सत्ताको लागि, मोहको लागि भन्दा पनि हामी हाम्रो उद्देश्य प्राप्तिका लागि र संवैधानिक र प्रजातान्त्रिक बाटो अवलम्बन गरेका कारण यही सत्ता र यही ऐनलाई, यही कानुनलाई प्रयोग गरेर हामी यसका विरुद्ध काम गरिरहेको अवस्था हो।
हजुर। अब यहाँहरू चुनावी बेलामा भिडमा यहाँहरूले हिन्दू राष्ट्र होइन अनि त्यहाँ चाहिँ राज संस्थाको वकालत त गर्नुहुन्छ, दुःखको बेलामा अथवा संस्कार संस्कृतिबाट विमुख भएका एउटा समुदायमा गएर आफ्नो संस्कार संस्कृतिको महत्त्वको बारेमा जगाएर आफ्नो पार्टीप्रति जनमत बढाउनको लागि किन काम नगरेको र जहिले पनि यही कुरा गरिराख्नुपर्ने बाध्यता भयो त? हामी चुनावको बेलामा नारा लाग्छौँ, तपाईँको संस्कृति तपाईँले नै बचाउने हो भनेर भनिराख्नु पर्ने हो त नेपालीलाई? अहिले सबै नेपाली आउनुपर्ने होइन हजुरहरूको मुद्दामा त्यसो हो भने त्यो किन हुन सकेको छैन?
एकदम गजब विषय उठाउनुभयो। हामी नेपाली हौँ, यो ऋषिको भूमिमा हामी छौँ, हामी यो मातृभूमिको माटोमा जन्मिएका हौँ भने आफ्नो संस्कृति पहिचानको लागि सबै नेपाली अब बोल्ने बेला भएको छ। हामीलाई बिचमा गणतन्त्र र धर्मनिरपेक्षताको नाममा, कम्युनिस्टवादको नाममा र माओवादको नाममा बाइबलका टुक्काहरूले हामीलाई प्रेरित गरियो। यो देशमा सामान्य विषय सोच्नुभयो होला माओवादीले धर्मनिरपेक्षता ल्यायो भन्ने विषय, अथवा कि कम्युनिस्ट र पछिल्लो समय बिग्रेका काङ्ग्रेस भन्छु मैले, बीपी काङ्ग्रेसभन्दा पछाडिका बिग्रेका काङ्ग्रेस हुन्। यो बिग्रेका काङ्ग्रेसले पनि त्यो धर्म संस्कृति बेच्ने गरी सम्झौता गर्यो। यो चाहिँ अत्यन्तै ठुलो खेल थियो। यो नेपालीहरूको एजेन्डा थिएन। 62-63 को आन्दोलनमा धर्मनिरपेक्षताको कहीँ एउटा पनि आवाज उठेको मलाई थाहा जानकारीमा छैन। म पनि त्यति बेला वयस्क भइसकेको अवस्था थिएँ, राजनीति बुझ्ने बेला भइसक्यो, म राजनीतिक फोरममै थिएँ। यसर्थ जनताले चाहँदै नचाहेको, बहसमै नल्याएको र हाम्रो एउटा संस्कृति र सम्पत्तिलाई लुट्ने गरी, बेचिने गरी यिनीहरूले त्यो धर्मनिरपेक्षता ल्याएका होइनन्, हिन्दू राज्य बेचेका हुन्। अब यिनीहरूले फिर्ता गर्न सक्दैनन्। यिनीहरूलाई त अब त्यो बेचेको चिज फिर्ता ल्यायो भने त फिर्ता ल्याउन सक्ने आधारहरू त हुँदैन। पैसा लिएर रकम बिक्री भएको छ र मिसनरीहरू स्पष्ट रूपमा लागेका छन् देशको हिन्दुत्व समाप्त गर्ने र उनीहरूको धर्मको माध्यमबाट यो हिरा जस्तो देशमा यहाँका स्रोत साधन, संस्कृति, सम्पदा उनीहरूको कब्जामा लिने हिजो पृथ्वीनारायण शाहको पालामा पनि अङ्ग्रेजहरूले नेपाल कब्जा लिन खोजेका थिए, पृथ्वीनारायण शाहले भाला र खुकुरीबाट तिनीहरूलाई पराजित गरे। त्यो सपना आज पनि पश्चिमेलीले देखेका छन् र हामी त्यही मोहमा यी नेताहरू बिक्री भएका छन्। अब नेपाली जाग्ने बेला भएको छ। सबै नेपालीको एजेन्डा हो, जोसँग नागरिकता छ त्यसले यो एजेन्डा मान्नुपर्छ। यो मानेन भने नेपाली नेपाली हुन पाइँदैन। पृथ्वीनारायण शाहलाई नमान्ने नेपाली नेपाली हुँदैन। यो देशको धर्म संस्कृतिलाई जोगाउन नखोज्ने नेपाली नेपाली हुँदैन। यसर्थ यो जागरण ल्याउने प्रयासमा छौँ। कति कति काम गर्ने क्रममा त्रुटि भएको सङ्गठनात्मक हिसाबले हामी अलिकति कमजोर अवस्थामा छौँ, किनभने निस्वार्थीहरूको भिडमा यो स्वार्थी समाजको राजनीतिमा धेरै सङ्गठन र कार्यकर्ताहरू आउँदैनन्। बिस्तारै हामी यसलाई चाहिँ चेतनाको आधारमा यो एजेन्डालाई मजबुत बनाउने प्रयास गरिरहेका छौँ। अब बुझ्ने बेला भएको छ। मलाई लाग्छ राम्रोसँग बुझ्नु भएको छ नेपाली जनताले।
एकदमै। अब यहाँ कास्की 3बाट उम्मेदवार बन्नु भएको छ। कास्की 3लाई यहाँले कसरी महसुस गर्नु भएको छ? बुझ्न त आँखाले धेरै बुझिन्छ, महसुस कस्तो छ, यहाँले कसरी महसुस गर्नु भएको छ?
यसपालि कास्की 3ले धार्मिक राज्यको रूपमा मत प्रकट गर्छ। देशमा अधर्म बढ्यो भन्ने गर्छन्। फेरि यो कसै कसैले मलाई अस्ति एकजना साथीले पनि लेख्नु भएको रहेछ, धर्मको नाममा विभाजन गरेर भोट माग्ने आयो भने लखटी दिनु होला भन्नुभएको रहेछ। अनि मलाई गजब लाग्यो। मैले धर्ममाथि राजनीति गरेको होइन, यी कम्युनिस्टहरूले यो धर्ममाथि राजनीति गरेको, जसले भइरहेको हिन्दू धर्म बेच्ने, होली वाइन पिउने र मिसनरीहरूका पैसा लिने र धर्म सकाउने काम त यिनीहरूले गरे हो। मैले त धार्मिक मान्छेहरूले राजनीति गर्नुपर्छ पो भने हो त। धर्म छाडाहरूले राजनीति गरेर के हुन्छ? धर्म छाडाहरूले राजनीति गर्दाखेरि देश र जनताप्रति न्याय गर्न सक्छ? धर्म भनेको कुरा के हो? धर्म भनेको विश्वास, नैतिकता, चरित्र र समर्पण हो। नुनमा नुनिलो हुनु भनेको त्यो धर्म हो। नुन अधर्मी भयो भने नुन नुनिलो हुँदैन। नेताहरू अधर्मी भयो भने उनीहरूलाई जनउत्तरदायी हुँदैनन्। धर्म भनेको त्यही होइन, धर्म भनेको गुण हो। त्यो हुनाले अधर्मी, धर्मछाडा र धर्मलाई केन्द्रमा नराख्ने मान्छेहरूले सञ्चालन गरेको राज्य जनताप्रति उत्तरदायी हुँदैन। धर्ममाथि राजनीति होइन, धर्मले राजनीति डोर्याउनुपर्छ, धर्मले राजनीति दिशानिर्देश गर्नुपर्छ। यिनीहरूले बोकेको साम्यवाद, समाजवादभन्दा धेरै अगाडि रामराज्यको परिकल्पना भएको छ यो देशमा हिन्दू शास्त्र अन्तर्गत। रामराज्यको लेटेस्ट यिनीहरूले कपी भर्जन हो यो साम्यवाद, समाजवाद। रामराज्य हामीले नपढ्या हो, लोक कल्याणकारी राज्य हामीले नपढ्या हो, पढेका छौँ नि, हामीलाई सबै कुरा थाहा छ। यसर्थ हाम्रो आफ्नो आफ्नो देशमा भएको आफ्नो संस्कृति र शास्त्रभित्र भएको मौलिक कुरा जो विश्वलाई नेतृत्व गर्न सक्छ, ती कुराहरू हामीले कुल्च्यौँ, मेटिए, लुटिए। पुष्प विमान धेरै पहिला बन्यो, जम्मा 400 वर्ष भयो अहिले जहाज बनेको। पुष्प विमानमा हाम्रा भगवानहरू हिँड्ने कल्पना धेरै पहिला थियो। हाम्रा शास्त्रमा यस्ता कुराहरू धेरै छन्। एस्ट्रोलोजीले पृथ्वी र सूर्य बिचको डिस्टेन्स यी वैज्ञानिक नजन्मिँदै विज्ञानको सुरुवातभन्दा अगाडि पत्ता लगाइसकेका थियो। आज एक अंश पनि फरक छैन। किन? हामीसँग त्यस्तो वैदिक शास्त्रीय ज्ञान छ। त्यो ज्ञानलाई मेटेर बिर्सेर अनावश्यक रूपमा पश्चिमी प्रभावमा परेर यो देशको संस्कृति, धर्म, संस्कारमाथि लुटाउन पाइँदैन। यसर्थ एकात्मक राज्य, धार्मिक सहिष्णुता सहितको समभाव, सर्वधर्म समभाव राख्ने राज्य र हाम्रो अर्ग्यानिक राज्य हामीलाई फिर्ता चाहिन्छ। त्यसको लागि म निरन्तर प्रयास छु।
एकदमै। अब मैले अघि भने जस्तै हामी प्रश्नभन्दा अलिकति बाहिर गयौँ। कास्की 3लाई यहाँले कसरी महसुस गर्नु भएको छ? यहाँ जितेर गइसके यी धर्मका कुरा त छँदैछन्, त्यो ठाउँमा समृद्धि ल्याउनको लागि अन्य योजनाहरू संसदमा कसरी प्रस्तुत हुनुहुन्छ त यहाँ?
म अहिले तपाईँसँग सैद्धान्तिक बहसमा कुरा गरेँ। मेरो सैद्धान्तिक बहस राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने त डिक्लियर छ। गणतन्त्र फालेर राज संस्था, धर्मनिरपेक्षता फालेर बौद्ध किराँत सहितको हिन्दू सनातन राज्य, सङ्घीयता फालेर बलियो स्थानीय तह र केन्द्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको सानो मन्त्रीमण्डल, त्यसपछि संसदको सङ्ख्या घटाएर संसद र संसदबाट मन्त्री बन्न नपाउने विज्ञ र विशेषज्ञबाट मन्त्री बन्ने, यो हाम्रो पार्टीको सैद्धान्तिक राज्य संरचनाको मैले लाइन कुरा गरेँ। कास्की क्षेत्र नम्बर 3 सबैभन्दा उत्कृष्ट, विश्वको सबैभन्दा उत्कृष्ट ट्रेक अन्नपूर्ण सर्किट भएको ठाउँ। त्यही 10 भित्र, टप 10 भित्र अन्नपूर्ण बेस क्याम्पसम्म पुग्नु पनि टप 10 भित्रको ट्रेक रुट हो। हामी वर्ल्डमा सबैभन्दा उत्कृष्ट भूभाग बनेको ठाउँ छ अन्नपूर्ण। फेवातालदेखि लेकदेखि लेकसम्म भन्ने गरेको छु मैले, फेवा लेकदेखि माछापुच्छ्रे लेक र अन्नपूर्ण लेकसम्मको यो सबैभन्दा ब्युटिफुल, सबैभन्दा सुन्दर, सबैभन्दा पर्यटकीय र सबैभन्दा उर्वर भूमि यो पर्यटनको लागि। म आफू पर्यटनकर्मी हुँ। यहाँ कुनै पनि गुरु योजना छैन, मास्टर प्लान के पनि छैन। यो सर्किटमा बस्ने युवाहरू आज 30,000को लागि साउदी कतार गइरहेछन्। यो त यति ठुलो अपवाद, यति ठुलो यति ठुलो पाप लाग्छ नि अहिलेसम्म राज्य सत्ता सञ्चालन गरेकाहरूले। यिनीहरूलाई के थाहा छ? दुई एकचोटि प्रश्न गरेर हेरिदिनुहोस् त, पर्यटनभित्र के के पर्छ। म पर्यटन व्यवसाय विगत 22 वर्षदेखि पर्यटन व्यवसाय गरेको छु। आज पनि मैले 200 जनाभन्दा बढी मान्छेलाई प्रत्यक्ष रोजगार दिएको छु। तलब खुवाउने कर्मचारी 200 प्लस छन् मेरो। अप्रत्यक्ष कुरा छोडौँ, मलाई थाहा छ पर्यटनसँग म 22 वर्ष कसरी जुधिरहेँ यहाँनिर। यहाँका राज्य सत्ता सञ्चालन गर्ने ब्याङ्किङ ऐनहरू र राज्यले पर्यटनमा गुरु योजना नबनाइकन प्राइभेट इन्स्टिट्युसनबाट व्यापारीबाट सञ्चालन भएको पर्यटन मात्रै हो। यो राज्यको कुनै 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 भूमिका छैन, कुनै पनि भूमिका छैन। न पर्यटक ल्याउन भूमिका छ, न पर्यटकलाई सुरक्षा दिन भूमिका छ, न ट्रेक रुट एउटा गुरु योजना बनाएर पर्यटनलाई एक्सप्लोर गर्न भूमिका छ, न पर्यटन व्यवसायलाई सहज बनाइदिएको छ, न पर्यटनमा लगानी मैत्री वातावरण गरेको छ। कोभिडमा उक्साएर 2020 भनेर लाएर अर्बौँ लगानी गराइदियो, कोभिड आयो सकियो, व्यवसायलाई फर्केर राज्यले हेरेको छैन। तपाईँलाई याद छ अहिले 90% भन्दा बढी पर्यटन व्यवसायी धरापमा छन्। जम्मा 10%ले जेनतेन धानेका छन्। 90% पर्यटन व्यवसायी धरापमा छन्। यो राज्यले चेत राख्नु पर्दैन। त्यो हुनाले पर्यटन व्यवसायीलाई पर्यटनको मैत्री वातावरण सिर्जना गर्ने, शून्य ब्याज दरमा पर्यटन व्यवसायीलाई मास्टर प्लानसहित गुरु योजनासहित लगानीको वातावरण सिर्जना गर्ने र विश्वका मान्छेहरू यहाँ आज 100 रुपियाँमा बेच्ने कफी कम्तीमा 500मा बिक्री गर्ने वातावरण बनाउन सकिन्छ। $5 हामीले जहाँ जाँदा पनि कफी खान्छौँ भाइ। यसर्थ यो सामान्य मूल्य हो। यहीँ थाइल्यान्ड जाँदा 500मा $5 तिर्नुपर्ने होइन, युरोप अस्ट्रेलिया जतासुकै जाँदाखेरि $5-7 रुपियाँ कफीलाई तिर्नु पर्ने, नेपालमा 100 रुपियाँमा $1मा कफी खानुपर्ने कारण के? त्योभन्दा अर्ग्यानिक कफी हाम्रो भूभागमा फलेको। त्यो हुनाले स्थानीय उत्पादनलाई पर्यटनसँग जोड्ने, पर्यटनलाई मास्टर प्लान बनाएर पर्यटकीय रुटहरूलाई व्यावसायिक रुटहरू बनाउने, राज्यले त्यसको नियन्त्रण गर्ने, समन्वय गर्ने, पर्यटकलाई स्टे बढाउने र यो क्षेत्रमा हाम्रो त हरेक डाँडा साइट सिन हुन्, हरेक डाँडा ट्रेकिङ छन्, हामीसँग त यसका हजारौँ हजार अप्सन छन् हाम्रो। मैले प्रपर्टी भन्ने गरेको छु, हामीसँग त्यो प्रपर्टी छ, एक्सप्लोर भएकै छैन, राज्यसँग नीति छैन, सडक त बनाउन सक्दैन। अस्पतालमा पर्यटक आएर अस्पतालमा चाहिँ उपचार गर्यो भने बाँच्छु भन्ने ग्यारेन्टीको अस्पताल बनाइदिनु पर्यो। नेपालमा पर्यटन सुरक्षा चाहियो। सुरक्षा भनेको कसैले गोली हान्नु र त्यसलाई छेक्नु मात्रै सुरक्षा होइन। सुरक्षा भनेको खाद्य सुरक्षा हो। यहाँ खाँदाखेरि पर्यटक बिमारी हुनु भएन। स्वास्थ्य सुरक्षा हो। यहाँ बिमारी कथम कदाचित भइहाल्यो भने पर्यटकले उपचार पाएर जिउँदो फर्किन्छु भन्ने ग्यारेन्टी हुनु पर्यो। यहाँका बाटाघाटाका सुरक्षा हुनु पर्यो। बाटोमा हिँड्दाखेरि म दुर्घटना हुन्न भन्ने ग्यारेन्टी गर्न सक्नु पर्यो सरकारले। यहाँको हावाको सुरक्षा छ, हावा पनि स्वस्थ हावा खाइरहेको छु भन्ने हुनु पर्यो। तपाईँलाई मर्न कोही पर्यटक आउँछ यो देशमा? जिन्दगी सकाउन आउने त होइन नि रिक्समा हालेर। नेपाल आउनुभन्दा अगाडि हेर्छ यहाँको स्वास्थ्यमा नेपाल कुन रेन्जमा छ, कुन लाइनमा छ, कुन स्ट्यान्डर्डमा छ भनेर हेर्दैन पर्यटकले। खानेकुरा खाद्य सुरक्षा कति छ, इन्डियाबाट के के विषादीका सामान आउँछन्, विषादीका तरकारी आएर त्यो पर्यटकको प्लेटसम्म पुग्छ, हेर्दैन पर्यटकले। किन आउँछ पर्यटक यहाँ? पर्यटक आउने वातावरण नै छैन। त्यो हुनाले पर्यटक यहाँ आउँदा सुरक्षित महसुस गर्नु पर्यो। सुरक्षित भनेको आक्रमण मात्रै होइन भने यिनको चेत हुनु पर्यो पोलिसी मेकरहरूमा। पर्यटक मैत्री भने पर्यटक आउँछ आउँदैन यी कुराहरू यो सामान्य बहस गरेर हुनेवाला विषय होइन। पर्यटक आउनको लागि कम्तीमा पनि 10वटा विङ्समा काम गर्नुपर्छ। एउटा पर्यटकलाई हतार भयो पिसाब फेर्न भने पिसाब फेर्ने ठाउँ छैन, किन आउँछ? त्यो हुनाले यी यति असहज बनेको छ कि पर्यटकको लागि यो धेरै चिज काम गर्न सकिन्छ। धान्न नसक्ने पर्यटक ल्याउने ठाउँ हो यो कास्की क्षेत्र नम्बर 3। त्यो हुनाले पर्यटकले स्थानीय उत्पादनसँग जोड्छ, युवाहरू बाहिरी चुनाव क्षेत्रका बाहिरी जिल्लाका युवाहरूलाई पनि रोजगार दिन सक्ने ठाउँ छ यो। र त्यो सँगसँगै हामीले हाम्रो रेन्जमा उत्पादन गर्न सक्ने इपिक युनिक खालका उत्पादनहरूलाई हामीले जोड दिन सक्छौँ। हाम्रा अर्ग्यानिक उत्पादनहरूलाई हामीले बजारीकरण गर्न सक्छौँ। होमस्टे जस्तो मात्रै छन्, यिनीहरूलाई व्यावसायिक होमस्टे बनाउन सकिन्छ। यो त साह्रै स्वर्ग सुन्दर हो। यसको लागि त म 5 घन्टा तपाईँसँग बयान र बहस गर्न तयार छु।
एकदमै। विशेष गरेर अब पर्यटन, हामीले पर्यटन पर्यटन भनिरहेका छौँ, पर्यटनको राजधानी पनि पोखरालाई घोषणा गऱ्यौँ, तर पर्यटन मैत्री र पर्यटनको मुद्दा बोक्ने व्यक्ति अहिलेसम्म संसदमा पुगेर सशक्त आवाज उठाएर पर्यटन मैत्री कानुन बनेको हामीले थाहा पाउन सकेका छैनौँ। त्यसमा पनि यो क्षेत्रले त जहिले पनि राम्रो नेताको अभाव भइरहेको यो क्षेत्र हो।
यहाँ एउटा युवाको प्रतिनिधित्व गर्दै कास्की क्षेत्र नम्बर 3 बाट संसदमा पुग्नुभयो भने यहाँको आवाजले कस्तो परिवर्तन ल्याउन सक्छ त, के विश्वास दिलाउन चाहनुहुन्छ?
मैले नीतिगत रूपमा गुरु योजना बनाउन सक्छु, किनभने म पर्यटन क्षेत्रसँग जोडिएको मान्छे हुँ र विश्वका 35 भन्दा बढी मुलुक भ्रमण गरेर आएको छु। मलाई पर्यटन मेरो नसा हो। जसरी म राजनीति र धर्म संस्कृति बचाउने मसँग नसा छ भने पर्यटन मेरो नसा हो। धुवारहित सबैभन्दा ठुलो उद्योग र यति धेरै फ्लेक्सिबल, यति धेरै स्कोप भएको स्कोप भनेको टुरिज्म हो। टुरिज्म भनेको होटल खोल्नु चलाउनु, ट्राभल खोल्नु चलाउनु होइन। पोलिसी लेभलबाट काम गर्ने इच्छा पलाएको छ। पर्यटन के हो, पर्यटन गतिविधि के हो, राज्यले पर्यटनमा के गर्नुपर्छ देखाउन मन लागेको छ। म काम गर्न सक्छु। संसदमा चिच्याएर होइन, चिच्याउन पनि सक्छु म। यदि मलाई कसैले अवरोध गर्यो, यदि नीति निर्माण गर्ने क्रममा अप्ठ्यारो पऱ्यो भने म संसदमा चिच्याउन सक्छु। तर म पोलिसी लेभलमा म यो पोलिसीको टेबल टक गरेर विज्ञहरूसँग, एक्सपर्टहरूसँग, इन्टरनेसनल एक्सपर्टहरूसँग डिल गरेर नीति बनाएर, गुरु योजना बनाएर संसदमा पेश गर्न सक्छु। र मैले साँच्चै पर्यटन नीति यस्तो हुन्छ, ए यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ म देखाउन सक्छु। त्यो मेरो आवाज त्यो बन्छ, किनभने मलाई चेत छ पर्यटन धेरै फरक कुरा हो। जे भइरहेछ पर्यटन गतिविधि केही पनि भएको छैन। पर्यटन नीति भन्ने, पर्यटन महानगरले चाहिँ पर्यटनको राजधानी घोषणा गर्ने, यो घोषणा गर्नको लागि लोकप्रियताको लागि एउटा धारा, खानेपानीको धारा बनाउन सकेका छैन, एउटा अन्डरग्राउन्ड गरेको बिजुलीलाई व्यवस्थापन गर्न सकेको छैन। के हो यो सबै? यो राजनीति गर्ने खेल हो यिनीहरूको। मञ्चमा बस्ने, माला लाउने, पत्रिकामा आफ्ना समाचार छपाउने, लोकप्रियता कमाउने, ओहो खत्रै भएछ भन्ने बनाउने, तर माखो केही मारेका छैनन्, कमिसन खाने ठाउँमा बाहेक दोस्रो ठाउँमा कामै गरेका छैनन्। त्यो हुनाले यो पर्यटकको राजधानी भन्न लाज लाग्छ, नभनिदिए हुन्थ्यो भन्ने भएको थियो मलाई। त्यही पनि टाइटल चाहिँ होल्ड गरिराखौँ, पछि चाहिँ बनाउनुपर्छ राजधानी जस्तो भन्ने चाहिँ मलाई लागेको छ। बन्छ पोखरा पर्यटनको राजधानी, 2% पनि काम भएको छैन, बन्छ, बनाउन सकिन्छ।
एकदमै।
98% काम बाँकी छ। म यसलाई जनमानसदेखि एक्सपर्टहरूसँग सल्लाह गरेर नीतिगत रूपमा गुरु योजना बनाएर काम गऱ्यो भने सबैभन्दा सुन्दर ठाउँ बन्छ यो देश। यस्तो देशै छैन। त्यहाँभित्र यो हाम्रो कास्की, पोखरा, फेवातालदेखि माछापुच्छ्रे र अन्नपूर्णको यो रेन्ज, यो भूभाग, योभन्दा उत्कृष्ट भूभाग कहीँ पनि छैन। यहाँ रिटायर्डहरू, मल्टी बिलिनियर रिटायर्डहरू रिटायर्ड होम बनाउने र वर्षमा एक महिनाको लागि अरबौँ रुपियाँ पैसा खर्च गरेर एक महिनाको लागि बस्न आउने ठाउँ हो यो। यिनीहरूको चेतमा यो चेतना छैन। यो हुनाले यति शान्त, सुन्दर, यति उत्कृष्ट यो देशमा पर्यटनको आगो बाल्न सकिन्छ। म मेरो जुनुनलाई चाहिँ मेरो संसदमा म यदि प्रतिनिधि भएर गएँ भने उठाउँछु र एउटा बहस म सिर्जना गर्छु, केही न केही त थप्छु थप्छु, यो मेरो प्रतिबद्धता।
एकदमै। अब नेपालमा हरेक निर्वाचनमा फरक फरक नतिजाहरू आइरहेका छन्, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले नेकपा, कहिले एमाले, यानि कि जनताहरूले जहिले पनि भोट स्विच गरिरहेका छन्, त्यो हामीले देख्न पनि सकिन्छ। अब कास्की क्षेत्र नम्बर 3 मा यहाँलाई मतदाता गरेर यहाँ संसदमा पुग्नुभयो भने कास्की क्षेत्र नम्बर 3 को लागि यहाँले के गर्नुहुन्छ? त्यहाँका मतदातालाई कसरी न्याय गर्नुहुन्छ?
मैले तपाईँलाई स्पष्ट भन्न चाहन्छु, यो देशमा 3-4वटा चिज खत्तम भएको छ। आज सरकारी शिक्षालय खत्तम भएको छ। सरकारी स्कुलमा पढ्ने भनेको सबैभन्दा नसक्ने र गरिबका छोराछोरी हो। त्यहाँ पनि त्यस्तै टालटुले पढाउने नै हो, किनभने स्रोत साधनै दिँदैन टिचरलाई। टिचरको ब्रेन नभएर होइन नि, विद्यार्थीको ब्रेन नभएर होइन नि। शिक्षामा लगानी कति भयो, प्रायोरिटी कति दियो, कुन टेक्नोलोजी दिएको छ। सरकारी स्कुलमा हेर्नुहोस् त, त्यही फाटेको जाए सरकारी स्कुल भन्ने त तपाईँको दिमागमा के आउँछ? फाटेको जाँया लागेको विद्यार्थी, च्यातिको झोला बोकेको, एउटा मजाले तुनो कसेको पेटी लगाएको चाहिँ मास्टर साहब, अलिक ठुलो भुँडी भएको, टोपी हल्का छड्के छड्के लगाएका होइन। अनि यसो स्कुलमा छिर्यो, टोयलेटमा तपाईँको पानी नभएको टोयलेट, त्यो पनि ढोका चुक्कल आधा लाग्ने आधा नलाग्ने, ग्राउन्ड हिलो बर्खामा जाने बाटो पचात्र पुचु त्यो चप्पल चाहिँ लाएर जाँदा पनि विद्यार्थीको पुरै हिलो शरीरमा टाँस्ने बाटो, ट्याङ ट्याङ पानी आउँदा टिन टिन बज्ने, त्यही होइन हामीले परिकल्पना गरेको सरकारी स्कुल। अहिले त्यही हो नि भएको, त्यही छ नि प्राय ठाउँमा होइन, 90% ठाउँमा, 90% ठाउँ बालमैत्री स्ट्यान्डर्डमा छैन नेपालको स्कुल।
प्राय ठाउँमा, गाउँहरूमा।
र शिक्षकहरूलाई तलब कति दिएको छ, सेवा सुविधा कति दिएको छ, चक्र डस्टर अहिले बढी अलिअलि कार्बन बोर्ड दिने प्रयास गरिरहेको रहेछ, त्यही पनि 80वटा कोठा भएको ठाउँमा 10-20वटा। त्यो हुनाले यो शिक्षा क्षेत्र अहिलेको जमानामा एउटा गरिबका छोराछोरी त्यो तहको शिक्षा लिन्छन्, एउटा अलि मध्यम खालकाले मध्यम पब्लिकसँग जोडिएका अर्ध बोर्डिङ टाइपको एउटा खालको स्कुलमा लिन्छन्, अलि धनीहरूले चाहिँ महँगो फी तिर्छन् र सुविधा सम्पन्नमा स्कुलमा चाहिँ पढाउँछन्। एकै दिन जन्मेको बच्चा, तिनवटा बच्चा एकै दिन जन्मेको छ, एउटा बच्चा त्यो सरकारी स्कुल जान्छ, त्यहाँ सबैभन्दा खतम शिक्षा छ, एउटा मध्यममा जान्छ र एउटा सबैभन्दा उत्कृष्टमा जान्छ। त्यो बच्चाको के दोष? एकै दिन जन्मेका बच्चाले एउटै खालको शिक्षा लिन पाएको छैन। मैले भन्छु मजदुरदेखि मन्त्रीसम्मका बच्चाहरूले एउटै स्तरको एजुकेसन दियो भने विभेद हराउँछ, गरिबी हराउँछ। गरिबीको नाममा राजनीति गर्नु परिरहँदैन फेरि। त्यो हुनाले दलित होस् या गैर दलित होस्, धनी होस् या गरिब होस्, शिक्षामा एकरूपता हुनु पर्यो। यी सरकारी स्कुल भत्काउँछु म, यसलाई अन्यथा नलियोस् र यस्तो स्कुल बनाउँछु, त्यो सकिन्छ। यी 10वटा स्कुल सञ्चालन गर्ने पैसाले एउटा राम्रो स्कुल चाहिँ बनाउन सकिन्छ, जहाँ रेसिडेन्सियल हुन्छ, गरिबको छोराछोरी होस्, घरमा जेसुकै पाकोस्, स्कुलमा धनी र गरिबका बच्चाले सँगै खान्छ। रेसिडेन्सियल स्कुल बनाउँछु, 5 देखि 10,000 विद्यार्थी एउटा पालिकामा पढ्न सक्ने, 500-1000 रोपनीमा विद्यालय बनाउने र शिक्षा राज्यको दायित्वभित्र निःशुल्क विश्वलाई प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा दिन सक्छु। एक नम्बर शिक्षा नीतिमा यो सम्भव छ, म गर्छु। मलाई जिताएर देखाउनुहोस्। पालिकालाई, स्थानीय निकायलाई यो अथोरिटी दिएको छ, यिनीहरूसँग भिजन नभएर हो, क्षमता नभएर हो, म गर्न सक्छु। पहिलो काम। दोस्रो काम, स्वास्थ्य। तपाईँले सरकारी अस्पतालमा उपचार गराएर जिउँदै घर फर्कन सक्ने ग्यारेन्टी छैन। स्वास्थ्यमा विभेद छ। हामीले खाइरहेको औषधि अन्ली फर नेपाल भनेर आउँछ, त्यो भारतको बिहारमा पनि नचल्ने औषधि हामीले खाइरहेछौँ, नियमन छैन, किनभने कमिसन खोर्छ। त्यो हुनाले औषधि र उपचारमा राज्यको दायित्व वहन गराउँछु र उत्कृष्ट कम्पिटेटिभ एउटा हेल्थको लागि चाहिँ, स्वास्थ्यको उपचारको लागि राज्यको दायित्व हो र नागरिकको नैसर्गिक अधिकार हो। यो दुईटालाई समायोजन गर्छु र एउटा उत्कृष्ट स्वास्थ्य सेवा पनि हामीले व्यवस्थापन गर्न सकिन्छ। रोजगार पर्यटनसँग जोडेँ, युवा बेरोजगार बस्न पर्दैन। मैले गर्ने नीतिगत निर्णय हो, मैले गर्ने यहाँ आएर उद्योग खोलेर चलाउने होइन। मैले त अहिले पनि त 200 जनालाई रोजगार दिइरहेको छु त, मेरो पनि त कन्ट्रिब्युसन छ नि, यो बेरोजगार घटाउनलाई छैन। तर नीतिगत रूपमा गर्दाखेरि मैले कास्कीको लागि मात्रै गर्ने, देशैभरिको लागि यो काम गर्छु। एटलिस्ट म कास्कीमा इम्प्लिमेन्टेसन फर्स्ट गर्छु। र त्यो सँगसँगै बाटोघाटो, सडक, कृषिसँग धेरै समस्याहरू छन्। कृषिमा आधुनिकीकरण छैन। अहिले मैले प्राय गरी अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिकातिर बाँदरको समस्या म्याक्सिमम छ। एउटा लेजर लाइट पनि वडाले उपलब्ध गराउन सकेको अवस्था छैन। यसको व्यवस्थापनको लागि स्थानीय सरकारवालासँग बसेर एउटा मास्टर प्लान गर्नु पऱ्यो क्या सर। कहिले के पड्काउने बनाएर ल्याएको छ, एक्सपेरिमेन्ट गरेको छ, एक्सपेरिमेन्ट गरेको छ, एक्सपेरिमेन्ट गरेर भएन नि, कृषकका बालीहरू त नष्ट भइरहेछ त। एक्सपेरिमेन्ट गर्ने होइन। अहिले नेपालले प्रविधि उत्पादन गर्न सक्दैन, तर प्रविधि हायर गर्न सक्छ, कपी गर्न सक्छ। वर्ल्डमा यस्ता धेरै चिज बनेका छन्। यो रिसर्च पनि छैन, अनि यिनीहरूसँग त्यो चेत पनि छैन, क्षमता पनि छैन। यसर्थ कृषिलाई व्यावसायिक कृषिमा परिमार्जन गर्ने, गाउँमा दुध, कृषि उत्पादन र स्थानीय उत्पादनलाई पर्यटनसँग जोड्ने र त्यसको मूल्य वृद्धि गर्न लगाउने। जस्तै जुम्लामा ज्ञानेन्द्र शाहीले 10 रुपियाँ किलोको स्याउलाई 100 रुपियाँ पुर्याएनन्, हामी सक्छौँ। हामी लुम्लेको कफीलाई 100 रुपियाँको कफीलाई 500 रुपियाँमा बेच्न सक्ने बनायो भने 100 रुपियाँको काउली 10 रुपियाँ किलो, 15 रुपियाँ किलो साग बिक्री हुँदो रहेछ लुम्लेमा, त्यसलाई हामीले 150 रुपियाँ किलो त्यहाँ बेच्ने वातावरण बनाइदियौँ भने यहाँ आउँदा त्यसको 4 मुठा पर्छ, एक मुठाको 80 रुपियाँ पैसा लाग्छ, 8 चौक 320 रुपियाँमा यहाँ बेच्छ, उहाँ 10 रुपियाँमा ल्याउँछ, 20को बिचौलियाले 310 रुपियाँ कमाउँछ, किसानले जम्मा 10 रुपियाँ पाउँछ, उपभोक्ताले 320 रुपियाँ खरिद गर्नुपर्छ। त्यो साग कति मिठो साग छ, त्यो उत्पादन अन्त हुँदैन। टनेल बनाउनुपर्छ साउदी, कतार, मलेसिया, दुबईमा, हाम्रो त हावामा फल्छ साग। यो भूमिलाई प्रयोग गर्नु परेन, सकिन्छ, सम्भव छ। साग 10 रुपियाँमा होइन, साग 150 रुपियाँमा बेच्न थाल्यो भने किसानहरूले साग रोप्छ नि, 10 रुपियाँमा हुँदा पनि त रोपिरहेछ भने किसानको जीवनस्तर वृद्धि गर्नको लागि यहाँको स्थानीय सामानहरूको ब्रान्डिङ गर्न सकिन्छ। एउटा युवाले साग बेचेर भविष्य देखिदियो भने पुगेन, पैसै त हो आखिर भाइ। विदेशमा गएर दुनियाँको चाहिँ नोकरकागिरी गर्नुपर्ने, यो देशमा हामी ज्ञान बाँड्ने मुलुकका वैदिक सनातन राज्यका मान्छे अहिले चाकडी गर्न, नोकरशाही गर्न दुनियाँको देश जानु परेको छ। उल्टो दिशामा देश गएको छैन। गर्न सकिन्छ, सम्भव छ, म सक्छु। यो मेरो प्रण हो र प्रतिबद्धता हो।
कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्नुहुन्छ के छ?
योपालि सबैभन्दा पहिला तपाईँहरूको भोटिङ राइट्सको कुरा हो, मतदान होइन। अब चाहिँ मत लगानी गरौँ। दान गरेका चिजको आश हुँदैन, लगानी गरेका चिजको प्रतिफल पाइन्छ। म माथि मत लगानी गरिदिनुहोस्, म हार्दा पनि र जित्दा पनि जनताको साथमा र सेवामा रहन्छु। मेरो कर्मभूमि हो कास्की कश्यप कुलमण्डन शाहको यो क्षेत्रमा मेरो कर्म मेरो र मेरो जिन्दगीको सबैभन्दा बढी लामो सास फेर्ने ठाउँ हो यो भनेको सबैभन्दा बढी मैले बिताएका समय क्षेत्र नम्बर 3 कास्की हो। म यो भूमिमा छु, भूभागमा छु। योपालि तपाईँहरूको आवाज बन्ने, तपाईँको प्रतिनिधि बन्ने मलाई मौका दिनुभयो भने यहाँको आवाजलाई अन्याय गर्ने छैन, राज्य लुटेर खाने छैन, देशलाई अल्पत्र पार्ने छैन, भ्रष्टाचार गर्ने छैन, नीतिगत रूपमा तपाईँका आवाजहरू उठाउनेछु, तपाईँका दैनिकीसँग जनजीविकासँग जोडिएका समस्याहरू समाधान गर्ने भरपुर प्रयत्न गर्नेछु। म नीति निर्माण गर्ने तहको लागि चुनावमा होमिएको हुँदा दैनिक तपाईँका सानातिना अथवा संरचनागत समस्याहरू समाधान गर्नको लागि मैले कसरी पहल गर्नुपर्छ, एकमुष्ट गुरु योजना मार्फत त्यसलाई निराकरण गर्ने र कास्की क्षेत्र नम्बर 3 नेपालको मात्रै होइन विश्वकै उत्कृष्ट भूभाग बनाउनको लागि मेरो भरपुर प्रयास रहनेछ। एकपटक मलाई विश्वास गरिदिनुहोस्। म सबैभन्दा कान्छो उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु, युवा छु, अझै 30 वर्ष तपाईँहरूको सेवा गर्ने उमेर मसँग बाँकी छ र इमान्दारपूर्वक यो देशको धर्म संस्कृतिलाई सम्झेर म तपाईँहरूको जनप्रतिनिधि बन्ने, इमान्दार र तपाईँले गर्व गर्न लायक, शिर झुक्न नदिने खालको जनप्रतिनिधि बन्नेछु। यो पटक पार्टीलाई, यो पटक कुनै लहटमा, यो पटक कुनै आवेशमा र हावा हुन्डरीमा नपरिकन प्रतिनिधिका सभाका उम्मेद्वारहरूको पनि तपाईँले आकलन गरिदिनुहोस्। म सबैभन्दा उत्कृष्ट हुँ भन्ने लाग्छ। यहाँहरू सबैले हलो चिन्हमा मतदान दिनुभयो भने मेरो विजय हुन्छ र म यहाँहरूको आवाज बन्छु र यहाँहरूको खुसीका दिन फिर्ता गर्ने बाचा गर्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि धन्यवाद छ, शुभकामना दिन्छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ कास्की क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार अर्जुन खनालसँग। अवश्य पनि उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो अवश्य पनि यहाँले सुनेर मनन गर्नुभएको छ होला। सुनेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।